हरे कृष्ण। समादरणीय भक्त सज्जन वृन्दहरू, दैनिक झैँ आज फेरि म उपस्थित भइसकेको छु धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 6 को भाग 5 लिएर। अध्याय 6 को शीर्षक रहेको छ ब्रह्मको परिभाषा। त्योभन्दा अगाडि आउनुहोस्, एउटा सानो कीर्तन गरेर हामी भागमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि थोरै जलपान गरौँ, हामी प्रवेश गरौँ है त। त्योभन्दा अगाडि एउटा कीर्तन गरौँ। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवन चारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, Hare Ram Hare Ram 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 Hare Hare। Jai Radha Kanhaiya Gopal Gauranitai Jagannath Baladev Subhadra Mai। Jai Radha Gopinath Gauranitai Jagannath Baladev Subhadra Mai। Jai Jai Prabhupada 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 Jai Srila Prabhupada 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 Jai Jai Prabhupada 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 Jai Srila Prabhupada Jai Jai Gurudev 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 Jai Srila Gurudev। Jai Gaur Hari Bol Hari Bol Hari Bol Nitai Gaur Hari Bol। ISKCON founder Acharya Shri Bhaktivedanta Swami Srila Prabhupada ki jai। ISKCON beauty founder Acharya His Divine Grace Shri Bhaktivedanta Swami Srila Prabhupada ki jai। हामी आज पनि दैनिक झैँ धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 6 को भाग 5 लिएर उपस्थित भएका छौँ। ब्रह्मको परिभाषा यसको शीर्षक रहेको छ। अगाडि आउनुहोस्। अगाडि बढ्नुभन्दा अगाडि एउटा सानो मङ्गलाचरण गरेर अगाडि प्रवेश गरौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीरूपं सागरजातं सहगणरघुनाथं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्य देवाय गो ब्राह्मण्य हिताय च जगतिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमो ब्राह्मण्य देवाय गो ब्राह्मण्य हिताय च जगत्ताय गो कृष्णाय गोविन्दाय नमो नमः। हे गोपी कृष्ण सजितो प्रणाम दशा सुमेधि पुनरेति जन्म कृष्ण प्रणाम न पुनर्भवाय। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्योर्मृत्योर्नमाम्यहम्। पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्त अवतार भक्ताख्यं नमामि भक्तशक्तिकं। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौरति विषय नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बित कुण्डलं चैतन्य अग्रज रूपेण पवित्रीकृतिभूतलम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलं गायति गुरुं परमानंद श्री हरि ओम तत्सत्। हरि ओम तत्सत्। 6 ब्रह्मको परिभाषा भन्ने अध्यायको शीर्षकको हामीले योभन्दा अगाडि यतिका दिनसम्म धर्म के हो भन्ने शीर्षकलाई सम्पूर्णता दियौँ, कृष्णलाई स्वीकार गरौँ र भ्रमलाई तिरस्कार गरौँ भन्ने शीर्षकलाई सम्पूर्णता दियौँ र स्वतन्त्र ब्रह्मज्योति र आत्माको दर्शन शीर्षकलाई सम्पूर्णता दियौँ, धर्मको वास्तविक लक्ष्य भन्ने शीर्षकलाई सम्पूर्णता दियौँ र त्यति भन्दा भन्दै हामी योभन्दा अगाडिको अध्यायमा इन्द्रियहरू के का लागि हुन् भन्ने शीर्षकलाई सम्पूर्णता दिँदै हामी अब नयाँ भाग ब्रह्मको परिभाषामा प्रवेश गरेका छौँ। आज भाग 5 हो। कृपया सबैजनाले साथ सपोर्ट र माया देखाइदिनु होला। यतिको दिनसम्म उपस्थित हुनलाई हजुरले यतिको सुनिदिनु भयो, त्यसै कारणले उपस्थित हुने अवसर पाएको छु। त्यसका लागि सबैमाझ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यति भन्दै अगाडि बढौँ है त। यहाँ एउटा श्लोकको एउटा अर्थलाई यहाँ कोड गरिएको छ, त्यसलाई पढेर हामी अगाडि बढ्छौँ है त। ब्रह्मको सहायता बारेमा जानेका विद्वान आध्यात्मिकवादीहरूले अद्वितीय मुख्यांश ब्रह्म नै परमात्मा भगवान हुनुहुन्छ भनेर भन्दछन्। श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 11 मा वर्णन गरिएको छ है त। अब अगाडि बढौँ। यहाँबाट वेदान्त सूत्रले हामीलाई सम्पूर्ण वस्तुको मूल स्रोत रूपी ब्रह्मको खोजी गर्न निर्देशन दिएको छ। तर सम्पूर्ण वैदिक ज्ञानको निष्कर्ष स्रोत भनेको जीव हो, पदार्थ होइन भन्ने छ। कठोपनिषदमा भनिएको छ, नित्यो नित्यानाम चेतस चेतनानाम एको बहुनाम यो विदधाति कामान। सम्पूर्ण चेतन जीवहरूमध्ये एउटा सर्वोच्च जीव हुन्छ जसले सबैलाई आवश्यक वस्तु प्रदान गरिरहनु भएको छ। श्रीमद् भगवद् गीता 10 अध्यायको 8औंमा वर्णन गरिएको छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, म नै सर्वोच्च हुँ, अहम सर्वस्व प्रभवो मत्त सर्व प्रवर्तते। म सबैको स्रोत हुँ, म सबैको स्रोत हुँ। अहम, यहाँ अहम भनेको भगवान श्री कृष्ण, कुनै एउटा यहाँ म अहम भनेको यहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। यहाँ सर्वोच्च जीव हुनुहुन्छ, मृत हुनुहुन्न। सर्वोच्च जीव हुनुहुन्छ, मृत हुनुहुन्न। यसरी नै अघि भगवद् गीता 8:7-7 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मत्त परतरम नान्य किञ्चिदस्ति धनञ्जय मयि सर्व इदं प्रोक्तम सूत्रे मणि गणा इव। हे धनञ्जय, म भन्दा ठुलो कुनै पनि सत्य छैन, सबै ममा स्थित छन्। जसरी मोतीहरू एउटा धागोमा बाँधिएका हुन्छन्, त्यसै भगवान श्री कृष्ण नै ब्रह्मका लागि अन्तिम शब्द हुनुहुन्छ भनेर हामीले श्रीमद् भगवद् गीता 14:27 मा भगवान श्री कृष्णले भन्नुभएको छ। अव्यक्त ब्रह्म उहाँमा स्थित हुनुहुन्छ। ब्रह्महिम प्रतिष्ठानाम, जसरी सूर्यको प्रकाश सूर्यबाट आउँदछ, त्यसरी नै ब्रह्मको प्रकाश जुन सम्पूर्ण ब्रह्माण्डमा फैलिएको छ त्यो भगवान श्री कृष्णबाट नै आउँदछ। ब्रह्म संहिता 5:40 मा त्यसको वर्णन गरिएको छ। के वर्णन गरिएको छ त्यसलाई हामीले भोलि अध्ययन गर्नेछौँ। आज अलि भिडियो लामो भएको छ, सबैजनाले यतिका बेरसम्म सुनेर बसिदिनु भयो त्यसका लागि धन्यवाद। अहिले मैले धेरै जसो हरिनामलाई प्राथमिकता दिँदै आएको छु। हरे नाम हरे नाम हरे नामैव केवलं कलो नास्तेव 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 गतिरन्यथा। त्यसै भएर केवल हरिको नामबाट मात्रै तर्न सकिन्छ। त्यसै भएर कृपया भगवानको नामलाई श्रवण गरौँ, दैनिक जप गर्ने गरौँ र त्यसपछि तरौँ है त। हरे कृष्ण।